So we have here very talented, young, gorgeous Aanchal Sharma. जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ। तपाईँ आँचल शर्मा होइन, चिया कफीको भन्दा त अब लाइक म हो म।
पहिलो पटक होइन महिनावारी यानि कि पिरियड्स हुँदाको एक्सपिरियन्स कस्तो थियो?
अब अति टेन्सन भइसक्यो नि, आफै ट्राई गर्दा उल्टो भयो नि, पल्टिने खै यसरी हो कि भनेर देखाइसक्यो कि म त मम्मी म भएँ। अनि त्यो रोउन आँचल रुने सिन हो भन्नुहुन्छ, रुन आए पो। पल र आँचल शर्मा चाहिँ रिलेसनसिपमा भनेर आएको थियो होइन, अनि मुख पुसेर मेरो मुखमा लागेको छ कि छैन भने सो त्योसम्मको के।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको एउटा ब्रान्ड न्यू एपिसोडमा। म सृष्टि छु र आज भने चाहिँ मैले तपाईँहरूको एकदमै फेभरेट नायिकालाई लिएर आएको छु। हामी उहाँसँग my first भन्ने गेम खेल्नेछौँ र मसँग अहिले एकदमै रमाइलो कुराकानी गर्नको लागि र my first game खेल्नको लागि हुनुहुन्छ तपाईँहरूकै फेभरेट नायिका हुनुहुन्छ आँचल शर्मा हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you, thank
के छ त हालखबर आँचल?
सबै ठिक।
यति राम्री हुनुको राज के हो त? आज दर्शकहरूलाई भनिदिनु पर्यो।
राज चाहिँ दर्शकहरूकै माया।
यो ड्रेसको बारेमा थोरै केही भनिदिनुहोस् न। अब हुन्छ नि यो विवाहको पार्टीमा चाहिँ होइन एकदमै राम्रो पिङ्क कलरको ड्रेसले एकदमै खुल्नु भएको छ। यो ड्रेस कसको हो र हुन्छ नि लगाउँदा कतिको कम्फर्टेबल फिल भइरहेछ, कतिको लगाउन मनपर्छ लेहेङ्गाहरू यो ड्रेसहरू?
अब बिहेहरूमा अनि पार्टीहरूमा चाहिँ अब लेहेङ्गा लाउँदाखेरि अझ राम्रो देखिन्छ, किनभने माहौल त्यस्तै हुन्छ होइन। अलिकति झकमक्क भरेको माहौलमा चाहिँ यो लेहेङ्गाहरू चाहिँ अलिकति राम्रै देख्छ जस्तो लाग्छ मलाई। सो फेरि क्यारी गर्नु पनि मलाई इजी नै लाग्छ लेहेङ्गा। यो चाहिँ मैले इनोभेटबाट लिएको हो। So thank you so much Innovate, यति राम्रो लेहेङ्गा मलाई दिनुभएकोमा। त्यही नै हो, अरू त खासै।
अनि लेहेङ्गा मनपर्छ कि साडी मनपर्छ, दुइटामा चुज गर्नुपर्दा?
त्यो त साडी, फेरि साडी।
अनि मम्मीको साडी चाहिँ कतिको माग्नुहुन्छ नि कहिलेकाहीँ इभेन्टहरू हुँदा कहीँ हुँदा?
हजुर, मामुको एकदम हेभी हेभी मात्र हुन्छ। सो मामुको साडी चाहिँ त्यति खासै चाहिँ लाउँदिनँ म, किनभने एकदम हेभी हुन्छ र हेभी क्यारी गर्नु अलिकति गाह्रो हुन्छ। त्यही भएर अनि सिम्पल सिम्पल छ भए चाहिँ मामु यो म लाउँछु नि भनेर भनिहाल्छु। प्रायः चाहिँ पञ्चमीमा मम्मीको साडी लाउँछु, किनकि त्यो धोती टाइपको हुन्छ नि, त्यो चाहिँ पञ्चमी हुँदाखेरि सजिलो हुन्छ। हजुर,
अनि हुन्छ नि अब दिदीबहिनीमा चाहिँ ड्रेस एक्सचेन्जहरू होइन, अब अपेक्षाले चाहिँ कुनै ड्रेसहरू नयाँ ल्याउँदाखेरि कतिको हुन्छ नि लगाएर भाग दिने नथाहा पाइकन, त्यस्तो हुन्छ कि हुँदैन यहाँ?
त्यस्तो चाहिँ हुँदैन, सोध्नुपर्छ। मलाई पनि उसले सोध्नै पर्छ, फेरि रिस उठ्छ, रिसाउँछु म। अनि उसले पनि सोध्छ, म पनि उसलाई सोध्छु। अझ किचकिच पर्छ त्यहाँ लाउँछु। म चाहिँ प्रायः उसले लगाएको माग्दिनँ कि नयाँ किनेर ल्यायो भने चाहिँ पहिला म लाउँछु भन्छु, अनि आफ्नो नयाँ चाहिँ दिँदैन। अनि खालि हुन्छ नि मेरो चाहिँ माग्ने भनेर ऊ रिसाइरहेको हुन्छ, तर एट the and दिइहाल्छ मलाई।
अनि बहिनीले चाहिँ होइन तपाईँको थाहा नभइकन चाहिँ कतिको लगाएको छ?
मार्छु म, दिन्न।
हो, कहिलेकाहीँ यस्तो हुन्छ नि रुममा अब यतिकै कबोर्डहरू पनि खुल्लै हुन्छ होला, कहिलेकाहीँ त्यस्तो लग्ने गरेको छ कि छैन नथाहा पाइकन?
अपु एकदमै ज्ञानी छ, उसले बरु फोन गरेर भए पनि आँचल दी म यो लाउँछु नि प्लिज भन्छ, त्यो पनि डराइ डराइ सोध्छ। सो एकदमै राम्रो छ अपु, त्यस्तो गर्दैन।
अनि कतिको कोठाहरूमा हुन्छ नि अब आफ्नो सामानहरू सेफ होस् भनेर कतिको लक गर्ने गर्नुभएको छ?
मैले त्यत्तिकै छोड्दा पनि मामु र अपुले लक गरेर साँचो राखिदिइरहेको हुन्छ। सो मलाई चाहिँ त्यति ऊ चाहिँ लाग्दैन, आफ्नै घर हो होइन, 5जना 6जना त हो, तर मामुहरूले चाहिँ कोही बाहिरको मान्छे आउला होइन, थाहा हुँदैन हामीलाई पनि भनेर चाहिँ मामुहरूले घर आउँदा खै मेरो साँचो भन्नुपर्छ कि एनी टाइम चाहिँ लक गरेर राखिदिइरहेको हुन्छ।
ओके, अब चाहिँ धेरै टाइम स्पेन्ड नगरिकन अब my first गेमतिर लाग्छु म। र आजकल चाहिँ my first game खेल्न कतिको रेडी हो तपाईँ?
Always ready.
Okay, मेरो फर्स्ट क्वेसन छ, म चाहिँ तपाईँलाई होइन फर्स्ट एक्सपिरियन्सहरू लाइफको हुन्छ नि, लाइफको फर्स्ट एक्सपिरियन्सहरू सोध्ने छु आज, र तपाईँले पनि लाइफको फर्स्ट एक्सपिरियन्सहरू सम्झिँदै होइन इनकेस बिर्सिनु भयो भने पनि थोरै थोरै याद गर्दै भन्नुपर्ने हुन्छ। सो रेडी हो?
हस्, I'll try.
पहिलो फोन।
पहिलो फोन त्यो विन्डोज थियो। बाबालाई चाहिँ बाबाको कसले पो हो अस्ट्रेलियाबाट पठाइदिनु भएको थियो, अनि बाबाले मलाई के काम तै चला भनेर दिइसकेको थियो। So after 10, after SLC Windows.
ए ओके, पहिलो जब?
पहिलो जब एनटिभी प्लसमा मैले एज अ भिजे काम गरेको थिएँ, अक्रस the C भन्ने प्रोग्राम।
ए भनेपछि भिजे भएर पनि काम गर्नुभएको थियो है। र आज थोरै हिन्ट्स हेरौँ न त, भनेर कसरी गर्नुभएको थियो होइन, प्रोग्राम प्रेजेन्ट कसरी गर्नुहुन्थ्यो थोरै हेरौँ न त। म यो माइक तपाईँलाई दिन्छु।
सो मलाई त्यो लास्टको चाहिँ याद छ कि In this way, we have come to the end of this program, but you don't get worried, we'll again be back on the same date, on the same time, on the same channel, NTV Plus. Till then, stay tuned. Bye-bye.
यही स्टाइलमा है, यही स्टाइलमा चाहिँ इफ सपोज तपाईँ एउटा भिजे हुनुहुन्थ्यो अरे होइन, अनि आँचल शर्मालाई इन्ट्रोड्युस कसरी गराउनुहुन्छ?
So we have here very talented, young, gorgeous Aanchal Sharma. Please welcome. Hi Aanchal ji, how are you? Why so beautiful, Aanchal ji? Why so? Stress दिएर बोलाउँथेँ म।
पहिलो सेलिब्रेटी क्रस?
पहिलो सेलिब्रिटी क्रस सो त्यस्तो केही त्यस्तो नेगेटिभ चाहिँ होइन, तर मैले मेरो कजन बहिनी, कजन मेरो मामाको छोरी होइन कुसुम, उसको डायरीमा चाहिँ म क्लास 5, ऊ क्लास 5मा म 7मा थिएँ होला। मैले के लेखेको थिएँ भने बेस्ट एक्ट्रेस, त्यो पहिला अटो भर्ने एकदम थियो नि त, बेस्ट फुड, बेस्ट एक्ट्रेस यताउता। त्यति बेला चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि बेस्ट एक्ट्रेसमा आँचल दवाडी लेखेको थिएँ क्या। अनि उसको साथीले चाहिँ कस्तो घमण्डी तेरो दिदी भनेर भने होइन। अनि तर अहिले चाहिँ म एक्ट्रेस भएँ नि त होइन, अब लकिली। सो त्यो भएर चाहिँ सेलिब्रिटी क्रस आफै हो जस्तो लाग्छ।
फेरि आयो तिमी आफ्नी फेभरेट वाला होइन?
हो, तर अब फेरि यसलाई फेरि नेगेटिभली चाहिँ नलिदिनुहोस्, because त्यो
होइन, आफूलाई मन पराउनु नराम्रो होइन, गलत होइन।
अब त्यसले गर्दाखेरि चाहिँ अलिकति म आफू नै राम्रो या मै मात्र हो त्यो त भन्न खोजेको होइन, तर त्यो चाहिँ बच्चैदेखि थियो र अहिलेसम्म पनि त्यही छ कि त्यो चाहिँ छ।
पहिलो माया?
पहिलो माया त सायद थाहा पाएसम्म चाहिँ बाबा मामुकै होला, किनभने त्यो जस्तो चोखो र निरन्तर र पहिलो त कुनै पनि हुँदैन।
पहिलो हुन्छ नि स्यालेरीले चाहिँ जब गरेपछि पहिलो स्यालेरी कति थियो भन्नु मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ, 10,000 थियो, यस्तो इजी थियो होइन। महिनामा चारचोटि एभ्री वेन्सडे मात्र आउँथ्यो, सो चारचोटि काम गर्नु पर्थ्यो, एकै दिन सुटिङ हुन्थ्यो मेरो, अनि म पैसा लिएर हिँड्थेँ। सो
अनि त्यो पहिलो स्यालेरीले चाहिँ हुन्छ नि आफ्नो लागि या त कसैको लागि पहिलो कुरा के किन्नु भएको थियो फर्स्टमा आफ्नो हातमा पैसा आएपछि हुन्छ नि कसको लागि या त आफ्नै लागि भए पनि के किन्नु भएको थियो?
स्यालेरी आएपछि चाहिँ मैले फुपूलाई के, मेरो फुपूलाई, फुपू अब म यो यो किन्छु भनेर भनेको थिएँ। अनि फुपूले चाहिँ फर्स्ट स्यालेरी हो, गणेशस्थान नजिक छ तेरो घरबाट, सो भगवान्लाई चाहिँ चढा जति भए पनि सक्छस् होइन, एभ्री स्यालेरी चाहिँ छुट्यायो भने चाहिँ त्यो प्लस हुन्छ भनेर मैले 500 चाहिँ गणेश भगवान्मा लगेर दिएको थिएँ। सो त्यो हो।
पहिलो डेट गर्दाको एक्सपिरियन्स कस्तो थियो आँचलजीको?
त्यो त अब होइन, त्यो स्कुलमै थियो होइन।
हाँस्नु भयो,
अब त्यो टिचर आउला कि त्यो ब्रेकमा हुन्छ नि, अब सँगै गएर क्लासमा बस्ने, अनि टिचर आउला कि भनेर फेरि झ्याल झ्यालतिर नि ध्यान हुन्थ्यो होइन, कोही आइहाल्यो भने भाग्नुपर्छ नि सर्ट। सो त्यस्तो त्यस्तो एकदम त्यो के थियो भन्ने, अब डरै डरैवाला हाँस्ने अनि गर्ने।
डराइ डराइ।
मेन म भन्छु कि मेरो साथी र म फर्स्ट बेन्चमा बस्थेँ, सेजल र म। अनि त्यसपछि हामीलाई खाना पनि लाज लाग्ने कि केटाहरूले हेऱ्यो भने, बुझ्नुभयो, खाजा छ नि सेजल त मलाई छेक भन्ने, अनि गम्म मुखमा हाल्ने, अनि मुख पुसेर मेरो मुखमा लागेको छ कि छैन भने, सो त्योसम्मको के, सो त्यो थियो।
हजुर, पहिलोचोटि प्लेन चढ्दाको एक्सपिरियन्स कस्तो थियो आँचलजीको?
पहिलो प्लेन चढ्दा एकदम हाँस उठ्ने छ यो चाहिँ, किनकि म बच्चामा प्लेन चाहिँ चढ्या हो, तर काठमाडौँ टु सिमरा, अनि त्यो चाहिँ म खासै याद चाहिँ छैन, म सानै थिएँ। अनि मतलब फर्स्ट टाइम चाहिँ यो आफ्टर मुभी जोनी जेन्टलमेनको कामले गोवा जानुपर्ने थियो सुटिङको लागि। सिट बेल्ट बाँध्न नै आउँदैन, यस्तो अड होइन। अनि प्रायः चाहिँ कसले भन्दैन होला होइन, म कस्तो अनि यस्तो पल्टीलाई हेर्छु होइन, अब बाँध्ने हो कि होइन, हो कि होइन हेर्छु, कहिले बाँध्ने होइन क्या। अब अति टेन्सन भइसक्यो नि, आफै ट्राई गर्दा उल्टो भयो। अनि पल्टीले खै यसरी हो कि भनेर देखाइसक्यो कि। सो त्यति बेला यस्तो भएको थियो नि होइन, म के एक्ट गरिरहेको थिएँ नि, क्याजुअलै ओके thank you मन मनेर ओ सो त्यो भएको थियो।
ओके, पहिलोपटक कन्ट्रोभर्सीमा पर्दाको रियाक्सन हुन्छ नि, आफ्नो मनमा के लागेको थियो त्यति बेला?
म त हजुर त्यो मेरो पहिलो कन्ट्रोभर्सी नै पल शाहजीसँग रिलेटेड भएर हो होइन।
न्यू टु the industry
म सेजल घरमा थिएँ, म एकदम आएको थिएँ कि म साथी घरमा थिएँ, म हत्तनपत्त घर आएर बुवाको फोन लिएर सबै न्युजवालालाई ब्लक गरिदिएँ होइन। अब कतिजनालाई ब्लक गर्नु, अनलाइन खबरलाई ब्लक गरिसकेँ, मतलब भनौँ न एबिसी होइन, पल र आँचल शर्मा चाहिँ रिलेसनसिपमा भनेर आएको थियो होइन।
के आएको थियो र त्यस्तो?
अनि सबैलाई ब्लक गरेँ। अब मैले सोचेँ कतिसम्मलाई ब्लक गर्ने होइन, त्यो रियाक्सन चाहिँ म एकदमै रोएँ अनि त्यो थियो।
भनेपछि एकदम नराम्रो रहेछ है पहिलो उयो त।
किनभने अब डर थियो, फर्स्ट न्यू टु इन्डस्ट्री होइन, एक्कासी फेरि रिलेसनसिप अब बुवाले मार्सिन्छ भन्ने खालको एउटा डर थियो, त्यही भएर।
ओके, पहिलोचोटि होइन डिजाइनर ड्रेस लगाउँदाको एक्सपिरियन्स कस्तो थियो? एकदमै राम्री भएर एकदम डिजाइनर ड्रेस लगाएर होइन टक्क मेकअप गरेर प्रोफेसनल भएर हिँड्दा चाहिँ?
सो त्यो चाहिँ मैले ब्युटी पेजेन्ट आफ्टर एसएलसी प्रिन्सेसमा गएको थिएँ। अनि मेरो दिदीले चाहिँ विश्व गौतमको ड्रेस, त्यो बेस्ट ड्रेस भन्ने हुन्थ्यो कि राउन्ड, अनि त्यसमा चाहिँ विश्व गौतमको ड्रेस मलाई दिनुभएको थियो। सो त्यही नै हो, त्यति बेला त विश्व गौतमको ड्रेस हो कि भनेर होइन नि, मेरो साथीको साथीहरूलाई, साइड साइडको साथीहरूलाई मलाई थाहा छ मलाई राम्रो देखेछ टाइपको।
त्यस्तो थियो। ओके, पहिलोपटक कोही स्टारलाई भेट्दाको मोमेन्ट, पहिलोपटक हुन्छ नि आफू इन्डस्ट्रीमा आएर या त आउनुभन्दा अगाडि?
अफकोर्स एउटा स्टारलाई भेट्दाखेरि ओ my God जस्तो त हुन्छ, किनकि हामीले पर्दामा मात्रै देखाएका छौँ। तर त्यो एक्सपिरियन्स चाहिँ मसँग अलि रहेन, किनभने हामी वर्कसपमा भेट्यौँ अनि एकदम क्याजुअल तरिकाले भेट भयो। एकछिन त त्यो ऊ हुने त्यो हुने मौकै पाएन कि, सो एकदम इजी भयो, त्यही भएर त्यस्तो खासै चाहिँ भएन। हजुर,
पहिलोपटक होइन आफ्नो हुन्छ नि फिल्ममा आफ्नो सेटमा फर्स्ट के थियो एक्सपिरियन्स, एक्टिङ गर्दाको एक्सपिरियन्स, पहिलो एक्सपिरियन्स?
अडिसनमा त भयङ्कर रोइदिएको थिएँ म होइन।
किन रुनु भएको थियो?
होइन, अडिसनमा एक्टिङ गर्दाखेरि त रुन आउँछ अन्त आउँछ भनेर रोइदिएको थिएँ। जब सेटमा जानुहुन्छ तपाईँको टेक हुँदो रहेछ, मलाई केही थाहा थिएन यो कुरा होइन, मैले अब एक्सपिरियन्सै गरेको थिएन यो कुराहरू। रोउन आँचल रुने सिन हो भन्नुहुन्छ, रुन आए पो होइन आउँदैन, नराम्रो एक्सपिरियन्स सोच अनि रौ, तिमीलाई दुःख घटना सम्झ अनि रौ भन्नुहुन्छ, भए पो हाँस उठ्छ है झन्। सो म यति रोज मतलब हुन्छ नि रुन निकाल्छु, रुन आउँदैन, म एकदम मलाई गाह्रो भएको थियो कि। अनि म सक्दिनँ, म चाहिँ यो इन्डस्ट्रीको लागि होइन है, I'm not made for it भनेर भने जस्तो चाहिँ फिल भएको थियो।
त्यस्तो भएको थियो।
के हुन्छ नि, मैले के सोचेको थिएँ कि ए म सकिहाल्छु नि, यो त एकदम इजी हो होइन, यो त त्यस्तो सोचेको थिएँ, तर त्यो एकदम होइन रहेछ, एकदम गाह्रो जब रहेछ भन्ने चाहिँ म त्यति बेला रियलाइज गरेको थिएँ।
पहिलोपटक होइन महिनावारी यानि कि पिरियड्स हुँदाको एक्सपिरियन्स कस्तो थियो?
अब so happy, you don't know, किन भन्दाखेरि चाहिँ मेरो सब साथी भइसकेको थियो होइन, अनि म ग्रेड 8मा थिएँ, अनि I was only one.
म भइनँ भनेर
अनि अब भएन भने त पछि यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने कुरा सुन्दा म त भगवान्लाई एनी टाइम प्रे गर्थेँ, ला भगवान् म हुनुपर्छ, म भइदिए हुन्थ्यो होइन। अनि मान्छेहरू रुन्छ नि हुँदाखेरि लाइक एउटा हुन्छ नि ओ गड भयो भने म त मम्मी म भएँ, अनि त्यो 7 दिन थुन्छ भनेको थियो नि त। अब सो ह्याप्पी त्यो बेला त जे जे भन्छ त्यति खान पाएँ, स्कुल जानु पर्दैन, त्यो जस्तो खुसीको मोमेन्ट के हुन्छ। सो यति खुसी थिएँ म त, एकदम खुसी थिएँ।
भनेपछि पिरियड्स हुँदा एकदमै खुसी हुनुपर्छ है,
अँ खुसी थिएँ, तर पछि पछि चाहिँ त्यस्तो खुसी लागेन। अनि किनभने काममा जानुपर्छ होइन, अब यति गाह्रो हुन्छ फेरि, अब म पिरियड भएको छु भने एक्सक्युज हुने जब होइन हाम्रो होइन, अब क्यान्सल हुँदैन होइन, 4 दिनले मलाई कसैले ब्रेक दिँदैन। सो त्यति खुसी पनि हुनुपर्ने त खासै रहेन रहेछ।
पहिलो फ्यान मोमेन्ट हुन्छ नि मान्छेहरूले हजुरलाई आँचल शर्मा भनेर चिन्न थाले पछाडिको एकदमै नबिर्सिने फ्यान मोमेन्ट।
म टेम्पोमा थिएँ होइन, अनि म कलेज गइरहेको थिएँ, प्लस 2मा थिएँ म। म कलेज गइरहेको थिएँ, प्लस 2 म ब्याचलर फर्स्ट इयरमा थिएँ, अनि म टेम्पोमा ट्राभल गर्थेँ। अनि त्यति बेला फेरि चाहिँ मैले मास्क सास्क लाउने गरेको थिइनँ, किन मलाई थाहा नै थिएन म सब राम्रो भइसकेँ, एउटा हुन्छ नि जस्ट चिनिने भइसकेँ भनेर थाहा थिएन। त्यति बेला तपाईँ आँचल शर्मा होइन चिया कफीको भन्दा त अब लाइक म हो म, अब सो ह्याप्पी, किनकि त्यो मैले फिलै गर्नु पाएको थिएन नि त। अनि त्यति बेला मैले फिल गर्न पाउँदाखेरि चाहिँ ओके यस्तो नि हुँदो रहेछ है। अनि त्यसपछि हुन्छ नि म त्यो जस्तो खुसी कहिले पनि थिएन।
अब लास्ट क्वेसन गर्छु है, पहिलो झगडा
पहिलो झगडा कोसँग? एनी वान?
साथीभाइ या त घरमै बहिनीसँग,
आमा अप्पुसँग मेरो यति झगडा परेको छैन, हामी लात्तीले हानी हानी खेल्थ्यौँ कि होइन, लेग फाइट खेल्थ्यौँ हामी। अनि त्यसपछि हान्ने, अनि ऊ बच्चा अब मभन्दा 4 वर्ष कान्छो हो अप्पु होइन, अनि हान्यो हान्यो, अनि आफूले हान्न थाल्यो अनि दुख्यो भने चाहिँ मामु भनेर रोइदिने क्या। अनि मलाई मम्मीले खालि आँचल तिमी के हो, तिमी खन्दै बहिनीलाई यस्तो, अनि मैले गाली खाने के, मैले के गरेको छैन, हामी त गेम खेल्यो हो त। अनि त्यसपछि त्यसलाई म यति पिट्थेँ,
त्यस्तो झगडा परेको, अपुसँग झगडा परेको त्यस्तो याद छ? एकदमै
याद छ, भुत्ताल भातुल भएर अनि मेरो कपालमा हातमा यति कपाल आएको थियो कि त्यसको, अनि मम्मी मेरो कपाल झारिदियो। अनि अहिले पनि भन्छ मलाई याद छ अहिले मेरो यत्रो कपाल निकाल्थ्यो भनेर। सो दिदी बहिनी प्रायः जसको नि भइरहेको हुन्छ होइन, तर अहिले we are really good friends होइन, we are like friends भनौँ न। अब अहिले त जे भयो भने अब रुन मन लाग्ने अपु
दिदी बहिनी जस्तो साथी चाहिँ कहीँ कहिले पनि पाउँदैन मान्छेले होइन, दिदी बहिनी।
एक्ज्याक्टली कहिले पनि। अब इभन मम्मीले मलाई सिकाएको चाहिँ अब पछि गएर फ्युचरमा चाहिँ दिदी बहिनी जस्तो कोही हुँदैन होइन, कुरा सेयर गर्दा नि अहिले I can feel that कि अब रुन मन लाग्यो अप्पु फस्यो भने अप्पु This is अब के गर्ने त, एउटा सल्युसन हुन्छ नि, जे पऱ्यो नि अप्पु भन्दाखेरि चाहिँ अनि अब अप्पु त प्यारी नै हो मेरो।
ओके आँचलजी, यहाँसँग एकदमै रमाइलो भयो my first game खेलेर होइन। अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूको लागि एक लाइन थोरै एउटा मिठो गीत गाएर एन्ड गरिदिउँ न।
म चाहिँ मेरै करियरको फर्स्ट गीत गाउँछु, चिया कफी। रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ माया जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ माया जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
वाह वाह, thank you so much आँचलजी, हामीलाई टाइम दिनुभयो। Thank you so much and you look very good.
Thank you so much Srishti, thank you News Filmy.
News Filmy, always exclusive.